गोदावरी नगरपालिका पूर्ण खोप दिगोपना सुनिश्चितता नगर घोषणा भएको छ। गोदावरी नगरपालिका स्वास्थ्य शाखाले बिहीबार नगरपालिकाको सभाहलमा आयोजना गरेको एक औपचारिक कार्यक्रममा गोदावरी नगरपालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चितता नगर घोषणा गरिएको हो। जिल्ला समन्वय समितिका अध्यक्ष ऋषिदेव फुयाँलले गोदावरीलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेका हुन्।
स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता। यस गोदावरी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपना कायम राख्न यस नगरका सबै बालबालिकाहरूलाई प्रदान गरिने सबै प्रकारका खोप पुरा गराउने कार्यमा पूर्ण साथ, सहयोग र समर्थन रहने कुरामा प्रतिबद्धता गर्दछु।
यसअघि ललितपुरका बागमती गाउँपालिका र महानकाल गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भइसकेका छन्। गोदावरी नगरपालिकाको सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 10 का वडा अध्यक्ष शेखर न्यौपानेको सभापतित्वमा आयोजित पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा नगरका सबै वडाहरूलाई पूर्ण खोप सुनिश्चितता भएको प्रमाणपत्र समेत प्रदान गरिएको थियो। कार्यक्रममा 60 वर्ष उमेर पुगेका 19 जना महिला स्वास्थ्य स्वयंसेविकालाई बिदाई पनि गरिएको थियो। उमेर हदका कारण अवकाश पाएका 19 जना महिला स्वास्थ्य स्वयंसेविकालाई नगरपालिकाले 40,000 रुपैयाँ नगदसहित बिदाई गरेको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति अध्यक्ष ऋषिदेव फुयाँलले बज्रबाराही प्रदेश अस्पतालको सेवालाई विस्तार गर्दै प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक पर्ने बताए।
आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ कि गोदावरी नगरपालिकाभित्र जन्मिएका बालबालिकाहरू नेपाल सरकारले प्रदत्त गरेको सम्पूर्ण खोप लगाइसकेका छौँ भन्ने कुराको घोषणा गर्न हामी उपस्थित भएका छौँ। यो एकदम महान कार्यमा वडा वडामा टोल टोलमा खटिनुहुने तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो स्वास्थ्य सेवा नगरपालिकाको सम्बद्ध क्षेत्रभित्रको सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरिराख्नु भएको छ। अझ प्रभावकारी रूपमा सञ्चालनको निमित्त म आग्रह गर्न चाहन्छु। यो हिजो हामीले जिल्लाको कार्यक्रममा मन्त्रीज्यूकै अगाडि पनि भनेका थियौँ कि प्रदेशको एउटा अस्पताल गोदावरी नगरपालिकाभित्र छ, जुन अस्पतालको व्यवस्थापन अझ प्रभावकारी बनाउनु पर्ने अवस्था छ। जति सेवा त्यसले दिनुपर्ने हो यहाँका नगरवासीहरूलाई त्यति प्रदान गर्न सकेको अवस्था छैन। हामीले मन्त्रीज्यूकै अगाडि भनेका थियौँ। त्यसैले म नगरपालिकाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो प्रदेशले सरकारले सञ्चालन गरेको भए पनि यो चाहिँ अस्पताल गोदावरी नगरवासीहरूको अस्पताल हो। यो गोदावरी नगरपालिकाको पनि एउटा सम्पत्ति हो। यसको सेवा विस्तारको कुरामा, यसको सेवालाई प्रभावकारी बनाउने कुरामा यहाँहरू पनि चलाखो रूपमा लागिदिन आग्रह पनि गर्दै यो समय सीमाभित्रै गोदावरी नगरपालिकाका सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाएर जुन घोषणा गर्नुभयो, गोदावरी नगरपालिकाको सिङ्गो टिम आज मेयर उपमेयर लगायतका केही साथीहरूलाई मुद्दा चलाएको अवस्था छ। यद्यपि हामी नगरपालिकाको नेतृत्वविहीन भइरहँदा पनि प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरूले जुन ढङ्गले यहाँको काम कारबाहीलाई निरन्तरता दिनुभएको छ, यहाँका जनताका समस्याहरूलाई बुझेर अगाडि बढ्नु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै यो एउटा महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यसका निमित्त पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका सभापति एवं गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष शेखर न्यौपानेले बिदाई भएका स्वास्थ्य स्वयंसेविकाहरूको बाँकी जीवन सुखमय होस् भन्ने कामना गरे।
लामो समयसम्म आफ्नो सेवा दिँदै जीवनको असाध्यै ऊर्जाशील महत्त्वपूर्ण समयलाई परिवार, घर परिवार नभनिकन जुन सेवा दिएर आज यसलाई सेवानिवृत्त नभनौँ, यहाँहरू सेवाबाट केही पर बसेर समाजसँगै फेरि पनि जोडिने जुन जमर्को गर्नुहुने 19 जना आदरणीय महिला स्वास्थ्य स्वयंसेविका यहाँहरू सम्पूर्ण व्यक्तित्वमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको ऊर्जाशील समय जुन यहाँहरूले आफ्नो समाजलाई, आफ्नो देशलाई दिनुभयो, यहाँहरू सबै सम्मानका पात्र हुनुहुन्छ। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा राजाराम कार्कीले ललितपुरमा गोदावरी नगरपालिका पूर्ण खोप सुनिश्चितता नगर घोषणा हुनेमा तेस्रो भएको जानकारी दिँदै दादुरा निवारण र पोलियो उन्मूलनका लागि सरकारले लिएको लक्ष्य पूरा गर्न आह्वान गरे।
हामी तिनटै सरकारहरू हातेमालो गरेर 2026 हामीले इन्डिकेट गरेको छौँ। त्यही अन्तर्गत यसपालि हामीले 2024 र 23मा हामीले दादर रुबेला खोप अभियान र आइपिभी खोप अभियान सफल रूपमा सम्पन्न गरेको छौँ र त्यो गरिसके रहँदा हामीले 2026लाई इन्डिकेट गरेर अब दादुरा निवारण र पोलियो उन्मूलन कार्यक्रममा हामी अगाडि बढेको छौँ र अर्को आगामी साल हामी एचपिभी भ्याक्सिनहरू पनि नेपाल सरकारले ल्याउँदैछ। त्यो विद्यालय केन्द्रित कार्यक्रम हो। त्यसमा पनि हामी सबैजना लागेर हाम्रो 9 वर्षदेखि 14 वर्षको किशोरीहरूलाई यो कार्यक्रममा सहभागी गराउनु पर्ने अवस्थाहरू छ।
कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भुवन पौडेलले नेपालले खोपकै माध्यमबाट बाल मृत्युदर र मातृ मृत्युदरमा उल्लेख्य सुधार गरेको बताए।
नेपालले खोपकै कारणबाट बाल मृत्युदर र मातृ मृत्युदरमा उल्लेख्य सुधार गरेको छ। विगतको 30 वर्षको हाम्रो अनुभवलाई हेऱ्यो भने पहिला 1 लाख जीवित जन्म हुँदाखेरि 1000जना आमाहरूको मृत्यु हुन्थ्यो भने 30 वर्ष पहिला, अहिले त्यो सङ्ख्या घटेर 151 भएको छ नेपालमा र बागमती प्रदेशमा 98 भएको छ। त्यस्तै गरेर बच्चाहरूको मृत्युमा पनि अहिले उल्लेख्य रूपमा मृत्युदर घटेर अहिले चाहिँ 1 वर्षभित्रका बच्चाहरू, 1 महिनाभन्दा भित्रका बच्चाहरू चाहिँ 1 लाख जन्म हुँदाखेरि, 1000 जन्म हुँदाखेरि 21 जनाको मृत्यु भएको छ। त्यो ठुलो सुधार गरिएको छ। पहिला 54 जनाको हुन्थ्यो भने अहिले 21 जनाको भएको छ।
गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले मानव जीवनमा खोपको भूमिका देशको सेना प्रहरी सरह रहेको बताए।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, यो फौजी भएन भने देशको अवस्था के हुन्छ होला सोच्नु भएको छ कहिलेकाहीँ? चोरी डकैती हत्या हिंसा हुन्छ होला, मान्छेहरूलाई जसलाई जसलाई मारे पनि हुन्छ होला, हो कि? त्यस्तो हुन्छ। सेना प्रहरी तपाईँहरूले लाउने खोप छ नि, सेना प्रहरी भएन भने, सुरक्षा फौज भएन भने देशको अवस्था जे हुन्छ, खोप लगाएन भने त्यही हुन्छ, हो कि? तपाईँहरूले योभन्दा अगाडि पनि मेरो कार्यक्रम सुन्नुभएको छ भने मैले भनेको छु, म त्यही विषय पढेको मान्छे हो, म पनि तपाईँहरू सम्झिन्छु। जसरी सेना प्रहरीले देशको रक्षा गर्छ, देश जिउँदै राख्छ, त्यसै गरी मान्छेलाई जीवित राख्ने भनेको चाहिँ खोप हो।
गोदावरी नगरपालिका स्वास्थ्य शाखा प्रमुख लालबहादुर थापाले कार्यक्रममा स्वागत मन्तव्य राख्दै गोदावरी पूर्ण खोप दिगोपना सुनिश्चितता नगर घोषणासम्म आइपुग्न सहयोग गर्ने सबैलाई धन्यवाद दिए।
पूर्ण खोप घोषणा, यसको दुईटा शब्द छ, एउटा सुनिश्चितता र दिगोपना भन्ने दुईटा शब्द महत्त्वपूर्ण रहेका छन्। सुनिश्चितता भनेको के हो त भन्दाखेरि कुनै पनि बालबालिकाले जन्म लिएपछि उसले जुन नेपाल सरकारले दिएका निःशुल्क रूपमा प्रदान गर्दै आएका खोपहरू जुन 13वटा छन् ती चाहिँ उसले पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो भनेर बुझिन्छ भने अर्को दिगोपना भन्ने शब्द छ। दिगोपना भनेको चाहिँ यो एक वर्ष गरेर हुँदैन, यसलाई निरन्तरता प्रत्येक वर्ष बालबालिकाहरूको जन्म भइराखेको हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक साल हामीले यसलाई राष्ट्रिय निर्देशिका अनुसार चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेको हुनाले हामीले यो कार्यक्रमको यस कार्यक्रममा आउनुहुने हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकी प्रमुखज्यूहरू, स्वास्थ्य हाम्रो नगरका शाखा प्रमुखज्यूहरू, यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै मेरो दुईटा शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार, स्वागत।
पूर्ण खोप नगर घोषणा कार्यक्रममा जिल्ला समन्वय समिति अध्यक्ष ऋषिदेव फुयाँल, गोदावरी नगरपालिका सामाजिक विकास समितिका संयोजक शेखर न्यौपाने, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्का, जनस्वास्थ्य प्रमुख डाक्टर भुवन पौडेल, सबै वडाका वडा अध्यक्ष, नगरपालिकाका विभिन्न शाखाका प्रमुख, स्वास्थ्य शाखाका कर्मचारी, स्वास्थ्य संस्था प्रमुख, महिला स्वास्थ्य स्वयंसेविका उपस्थित भएका थिए। 12 देखि 23 महिनाका सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेको सुनिश्चितता नै पूर्ण खोप नगर घोषणाको मुख्य आधार हो। स्थानीय स्वास्थ्य संस्था व्यवस्थापन समितिले नगरमा रहेका 12 देखि 23 महिनाका सबै बालबालिकाले 1 वर्षको उमेरभित्रै सबै खोपको मात्रा पूरा गरेको निर्णयको प्रतिलिपि पेश गरेपछि पूर्ण खोप दिगोपना सुनिश्चितता नगर घोषणा गरिन्छ।